हेलो गाइज, त आज हामी चाहिँ कुनै प्रकारको त्यो के भन्छ इन्ट्रो सिन्ट्रो होइन, भूमिका नबाँधी डाइरेक्ट अब टपिकमा कुरा गर्नेछु, किनभने मसँग नि अलिकति कम टाइम छ, भिडियोलाई पनि एकदम छोटो बनाउने कोसिस गर्नेछु। आज हामी कुरा गर्नेछौँ, यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने र तपाईँको वर्क पर्मिट आएको छ र तपाईँको पासपोर्ट र वर्क पर्मिट बिचमा चाहिँ तपाईँको मेलमिलाप छैन, मतलब तपाईँको वर्क पर्मिटमा तपाईँको पासपोर्ट अनुसारको डिटेल छैन, तपाईँको पासपोर्टको नम्बर मिलेको छैन, नाम मिलेको छैन, अथवा यस्तो केसमा चाहिँ तपाईँले गर्नुपर्ने के हुन्छ अथवा तपाईँको यो केसमा चाहिँ के हुन्छ त अगाडि भन्ने चाहिँ हाम्रो साथीहरूले धेरै क्वेसन गर्नुभएको छ। अहिले भर्खरै पनि उहाँ एकजना दाइले चाहिँ सेम यही प्रब्लमको लागि चाहिँ उहाँले मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो के हुन्छ भनेर होइन। अलिकति लेट चाहिँ भइरहेछ, तैपनि तपाईँहरूलाई पनि यस्तो समस्या छ भने गर्ने के आजको भिडियोमा हामी कुरा गर्नेछौँ। त भिडियोलाई सुरु गरौँ। हामी अब दिनरात लागेर चाहिँ रोमानिया आउने प्रयास चाहिँ जारी छ हाम्रो नेपालबाट धेरै हाम्रो युवा साथीहरूको होइन, म जस्तै अरू पनि धेरै आउन चाहनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। यो धेरै साथीहरूमध्येमा केही केही साथीहरूले चाहिँ यो प्रकारको समस्या खेपिराख्नु भएको छ, जुन हो तपाईँको वर्क पर्मिट आयो, समय लागेर पर्खेर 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 तपाईँको वर्क पर्मिट आयो, तर वर्क पर्मिट आइसकेपछि चाहिँ के भयो भन्दाखेरि तपाईँको पासपोर्टमा भएको डिटेल र तपाईँको वर्क पर्मिटमा भएको डिटेल चाहिँ म्याच भएन होइन। फर इक्जाम्पल तपाईँको वर्क पर्मिटमा चाहिँ तपाईँको पासपोर्ट नम्बर मिलेन अथवा तपाईँको पासपोर्ट नम्बरको एउटा नम्बरै छैन, नाम मिलेन, हो यस्तो केसहरू चाहिँ दुई चारवटा यहाँ मसँग म कहाँ पनि आइरहेको कारणले चाहिँ यो भिडियो बनाइरहेको छु। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरो त म सिधै डाइरेक्ट भन्छु होइन, तपाईँको यो स्क्याम हुन सक्छ यो 99% है, यो चाहिँ फेक वर्क पर्मिटको काण्डा हुन सक्छ यो तपाईँको यस्तो मिसम्याच भयो भने चाहिँ है, ठिक छ। नाम नमिल्ने, अब तपाईँको पासपोर्टको नम्बरै एउटा गायब गरिदिने होइन, यो काम चाहिँ तपाईँको अफिसियल लेभलबाट कमै हुने गर्छ होइन। यो भनेको स्क्यामरले गर्ने काम हो, किनभने स्क्यामरले त त्यो अरूको वर्क पर्मिटलाई एडिट गरेर नम्बर हालेर दुनियाँ गरेर तपाईँलाई दिने हो। सो त्यो बेलामा उहाँहरूले मिस गरेको हुनसक्छ, पहिलो केस त्यो हो होइन। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जो व्यक्तिसँग यो कारोबार गर्नुभएको छ होइन, जो व्यक्तिले अथवा जो मेन पावरलाई तपाईँले गएर चाहिँ म चाहिँ रोमानिया जाने हो भनेर चाहिँ तपाईँले गएर कुरा गर्नुभयो, सायद पैसा पनि दिनुभयो होला होइन, अनि महिनौ महिनौ पछि लगाएर चाहिँ तपाईँले वर्क पर्मिट थमायो, तर त्यहाँ पनि मिस्टेक भेटियो अथवा त्यहाँ पनि तपाईँको डकुमेन्ट र वर्क पर्मिट मिलेन भने चाहिँ तपाईँले तुरुन्तै उहाँ जाने, तपाईँको समस्या बताउने र उहाँहरूलाई भन्ने यो अब के हुन्छ है। यदि रियल हो भने डेफिनेटली उहाँहरूले अब रोमानियाको एजेन्सीलाई कन्ट्याक्ट गरेर त्यसलाई सच्याउन सक्नुहुन्छ है, सच्याउन सक्नुहुन्छ केही समयमा, धेरै समय लाग्दैन त्यसलाई, अथवा त्यसको एउटा फाल्टै प्रोसेस होला, त्यो चाहिँ तपाईँको मेन पावर र यहाँ रोमानियाको एजेन्सीलाई मात्र थाहा हुन्छ। सोलुसन भनेको त्यो हो एउटा, ठिक छ। योभन्दा अरू सोलुसन केही छैन। यदि तपाईँलाई त्यो मेन पावरले अथवा एजेन्टले भन्छ कि यसले तपाईँलाई केही समस्या गराउँदैन, यसले हुन्छ, सबै काम यसले हुन्छ, यही वर्क पर्मिटले तपाईँ जान सक्नुहुन्छ भन्छ भने 100% तपाईँलाई त्यसले ठगिरहेको छ। किनभने तपाईँको डकुमेन्ट र जुन वर्क पर्मिट आएको छ त्यसमा तपाईँको मेलमिलापै छैन, म्याच नै छैन, डकुमेन्टको डिटेल म्याचै छैन भने तपाईँले भिजा पाउनुहुन्न, तपाईँ एम्बेसी नै जान पाउनुहुन्न, त्यहाँ एप्लिकेसन दिने बित्तिकै तपाईँको रिजेक्सन आइहाल्छ। किनभने वर्क पर्मिटमा भएको डाटा र तपाईँको पासपोर्टमा भएको डाटै नमिलेपछि तपाईँले कहीँ पनि जान पाउनुहुन्न। बस तपाईँको एजेन्ट अथवा तपाईँको जुन तपाईँको त्यो मेन पावर छ उसले तपाईँसँग पैसा धुत्ने काम मात्रै हुन्छ, बस अरू केही पनि हुँदैन। त्यही कारणले यदि यस्तो समस्याहरू छ भने तुरुन्तको तपाईँले समातेको एजेन्ट अथवा मेन पावरका गएर यसलाई कसरी समाधान गर्ने त्यो बुझ्नु जरुरी छ, पहिलो कुरो। सेकेन्ड कुरो भनेको तपाईँले कहिले पनि स्टार्टिङमा पैसा पेमेन्ट नगर्नु होला। म जहिले पनि भिडियोमा भन्छु, केही साथीहरूलाई यो कुरा अलिक बकवास जस्तो पनि लाग्छ होला सायद, तर यदि तपाईँ सेफ रहन चाहनुहुन्छ, तपाईँ ठगीबाट बच्न चाहनुहुन्छ भने मेन भनेको पैसा हो, ठगिने भनेको पैसा मात्र हो, अरू केही पनि होइन। समय तपाईँसँग हुनसक्छ धेरै, होइन, डकुमेन्ट तपाईँलाई होल्ड गरिदिएर राखिदियो भने त्यसको विकल्प गर्न सकिन्छ, तर पैसा गएपछि तपाईँले फिर्ता पाउन धेरै गाह्रो हुन्छ। ठिक छ, यो चिजहरू तपाईँले ध्यान दिनुहोला। र यो केसमा म्याक्सिमम् तपाईँलाई स्क्याम गरिरहेको छ। यदि डिफल्ट होइन, यहीँ रोमानियाको अफिसमै तपाईँको त्यो मिस्टेक भएको छ भने त्यसलाई तपाईँको एजेन्ट र रोमानियाको एजेन्सी र यहाँको आइजिआईमा यसलाई चाहिँ अब यसरी प्रब्लम भयो, यो यहाँ यस्तो भयो भनेर उहाँहरूले एप्लिकेसन दिनुहुन्छ। यदि जेन्युन वर्क पर्मिट हो भने त्यो सोल्युसन हुन सक्छ। त thank you very much तपाईँहरूको माया, तपाईँहरूको साथको लागि। यदि तपाईँलाई मेरो भिडियोहरू युजफुल लाग्छ भने कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीभाइलाई सेयर गरिदिनु होला र सल्लाह सुझाव अथवा तपाईँको क्वेसनहरू छ भने कमेन्ट गर्न नभुल्नु होला। Thank you very much. Jay Nepal.